नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्युजमा हामीसँग मध्यपूर्वमा अमेरिका, इजरायल र इरान बीचको तनावको पछिल्लो खबर, इरानका 6000 लक्ष्यमा अमेरिकी आक्रमण, इराकमा ड्रोन आक्रमणमा फ्रान्सेली सैनिकको मृत्यु, रुसी आणविक पनडुब्बी कजानको शक्ति प्रदर्शन, इराकमा अमेरिकी सैन्य इन्धन विमान दुर्घटना, ऊर्जा सुरक्षामा चीनको कडाई, स्ट्रेट अफ हर्मुजका विषयमा आकस्मिक वार्ताका लागि आईएमओको आग्रह, हर्मुजको जलक्षेत्र बन्द नै रहने सर्वोच्च नेता खामेनीको नयाँ सन्देश सहितका खबर रहेका छन्। यस्तै भर्जिनियाको विश्वविद्यालयमा गोलीकाण्ड, इरान विश्वकप खेल्न आउँदा सुरक्षाको जिम्मा आफैले लिनुपर्ने ट्रम्पको भनाई, सुडान चाड सीमा नाकामा भएको ड्रोन आक्रमणमा 13 सर्वसाधारणको मृत्यु, दुबईका ब्याङ्क र वित्तीय क्षेत्रमा इरानको हमला तथा ऊर्जा पूर्वाधारमा आक्रमण गरे खाडीका तेल र ग्यासमा आगो लगाइदिने इरानको धम्की लगायतका खबर पनि वर्ल्ड न्युजमा रहेका छन्। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन। इरानको राजधानी तेहरान र आसपासका क्षेत्रहरूमा आज बिहान इजरायलले घोषणा गरेको नयाँ आक्रमणपछि शक्तिशाली विस्फोट, स्थानीय बासिन्दाका अनुसार धक्का भूकम्प जस्तो महसुस। इरानी इस्लामिक रेभोल्युसनरी गार्ड कर्प्सले आक्रमणको जवाफी कदम चाल्ने चेतावनी दियो। हजारौं इरानी एङ्ग्लेलाब स्क्वायरमा मृत कमान्डर र नागरिकहरूको अन्त्येष्टिमा सहभागी। दुबईको अल बदा क्षेत्रमा ड्रोन खस्दा भवनमा क्षति। बहराइनमा इरानी क्षेप्यास्त्र आक्रमणबाट इन्धन ट्याङ्कहरूमा आग लागि। दुबईमा अमेरिकी ब्याङ्क र व्यवसायहरू अस्थायी रूपमा बन्द। युएईले अमेरिकालाई आफ्नो आकाश र जमिन प्रयोग गर्न नदिने। आक्रमणपछि खाडी क्षेत्रमा ऊर्जा आपूर्ति प्रभावित हुँदा तेल मूल्य प्रति ब्यारेल $100 पुग्यो। विश्वव्यापी ऊर्जा बजारमा अस्थिरता बढ्दा आफ्नो तेल निर्यातमा चीनको कडाई। हर्मुजमा घाटीमा लगाइएको प्रतिबन्ध नखोल्ने इरानी सर्वोच्च नेताको सन्देश। सुडानको अद्रे नाकामा ड्रोन आक्रमणमा 13 सर्वसाधारणको मृत्यु। अफगानिस्तानमा पाकिस्तानले गरेको हवाई आक्रमणमा 4 नागरिक मारिएको दावी। इराकको एर्बिलमा भएको ड्रोन आक्रमणमा फ्रान्सेली सैनिकको मृत्यु। इरानी आक्रमणको जवाब स्वरूप अमेरिका र खाडी सहयोगी राष्ट्रहरू सुरक्षात्मक कदम चाल्दै। र युद्धले विश्व तेल बजार अस्थिर बनाएको कारण अमेरिकाले रुसी तेल खरिदमा 30 दिनको अस्थायी अनुमति दियो। रुसको नर्दर्न फ्लिट कजान पनडुब्बीद्वारा 300 किलोमिटर टाढा क्रुज मिसाइल परीक्षण। इजरायलको लेबनान र बेरुतमा हिजबुल्ला लक्षित हवाई आक्रमण जारी। फिफा विश्वकपमा इरानी टोलीको सुरक्षा आफै लिनुपर्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रस्तुति। वर्ल्ड न्युजको सुरुमा तेहरानमा भएको आजको आक्रमण सम्बन्धी खबर। इजरायलले इरानमा नयाँ आक्रमणको घोषणा गरेपछि शुक्रबार बिहान राजधानी तेहरानसहित धेरै क्षेत्रमा आक्रमण भएको स्थानीय बासिन्दाले बताएका छन्। बीबीसीको फारसी सेवाका अनुसार आक्रमण शुक्रबार बिहान 5 बजेसम्म जारी रह्यो। अरक क्षेत्रबाट आक्रमणका धेरै तस्बिर सार्वजनिक भएका छन्। कारज क्षेत्रमा आक्रमण भएको कुरा सामाजिक सञ्जालमा पनि आएका छन्। तेहरानवासीका अनुसार आक्रमण यति शक्तिशाली थियो कि भूकम्पको धक्का जस्तो टाढासम्म महसुस गरिएको थियो। इरानको इस्लामिक रेभोल्युसनरी गार्ड कर्प्स निकट समाचार एजेन्सी तस्मिनले दक्षिणी तेहरानमा विस्फोट भएको उल्लेख गरेको छ। एतेमाद पत्रिकाले शुक्रबार बिहान आक्रमणबाट प्रभावित क्षेत्रको सूची जारी गरेको छ। पत्रिकाका अनुसार हमलाबाट इरानका पुनाक, मर्जदारन, इस्लाम सहर, सहर रे, लवासन, पारदिस, जफरानीह, दौलत, सुहरावर्दी, नाजी अबाद र तेहरान पारस प्रभावित भएका छन्। अमेरिका इजरायलले गत फेब्रुअरी 28मा संयुक्त हवाई हमला गरी इरानका सर्वोच्च नेता आयतोला अली खामेनीको हत्या गरी यता मध्यपूर्वभरि द्वन्द्व फैलिएको छ। जवाफमा इरानले इजरायल र अमेरिकी अड्डा रहेका खाडीका देशमा ड्रोन क्षेप्यास्त्र प्रहार गरिरहेको छ। अमेरिका इजरायलको आक्रमणबाट अहिलेसम्म 1300 भन्दा बढी मानिस मारिएको र 8000 घर ध्वस्त भएको इरानले बताएको छ। यस्तै इरानको आक्रमणबाट अहिलेसम्म अमेरिकी सेनाका 7 जनाको मृत्यु र 140 जना घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। यता दुबईको वित्तीय क्षेत्र नजिकै एउटा ड्रोन खसेको छ। दुबईको अल बदा क्षेत्रमा बिहिबार ड्रोन खसेको हो। उक्त ड्रोन शेख जायद रोडमा रहेको एक भवनको बाहिरी भागमा ठोकिएको अधिकारीहरूलाई उद्धृत गर्दै मकाउ बिजनेस डट कमले जनाएको छ। शेख जायद रोड दुबईको अन्तर्राष्ट्रिय वित्तीय केन्द्र नजिक पर्ने मुख्य सडक हो। अमेरिका र इजरायलसँग सम्बन्धित आर्थिक केन्द्रहरूमा इरानले आक्रमण गर्ने धम्की दिएपछि उक्त क्षेत्रमा ड्रोन खसेको बताइएको छ। बुधबार अमेरिकी ब्याङ्किङ कम्पनीसँगै परामर्श कम्पनी लगायत अन्य केही कम्पनीहरूले आफ्ना कार्यालयहरू बन्द गर्न र कर्मचारीहरूलाई बाहिर जान भनेका थिए। दुबई मध्यपूर्वको एक प्रमुख वित्तीय केन्द्र हो। 28 फेब्रुअरीमा युद्ध सुरु भएपछि दुबईले आफ्ना खाडी छिमेकी मुलुकहरू जस्तै इरानी आक्रमणबाट ठूलो असर भोगिरहेको छ। मध्यपूर्व युद्ध सुरु भएदेखि खाडी क्षेत्रले इरानका आक्रमणको ठूलो असर भोगिरहेको छ, जसबाट हालसम्म 24 जनाको मृत्यु भइसकेको छ। मृतकमध्ये 7 जना अमेरिकी सैनिक र 11 जना सर्वसाधारण नागरिक रहेका छन्। अमेरिकी ब्याङ्क सिटी ब्याङ्कले संयुक्त अरब इमिरेट्स युएईमा रहेका आफ्ना अधिकांश शाखाहरू अस्थायी रूपमा बन्द गरिरहेको छ। कर्मचारीहरूले अहिले टाढैबाट काम गरिरहेको बताएको छ। यस क्षेत्रका अन्य धेरै ब्याङ्क र व्यवसायहरूले पनि यस्तै कदम चालिसकेको बताइएको छ। बिहिबार बिहान जब ड्रोन दुबईको आकाशमा उडिरहेको थियो तब कुनै पनि खतराको सूचना जारी नभएकाले इरानका मिसाइल वा ड्रोनहरू रेडारको पकडबाट बच्न सक्ने संकेत गर्ने बताइएको समाचारमा उल्लेख छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बारम्बार जित नजिकै रहेको दावी गरिरहेका छन्, तर इरानले अमेरिका र उसका खाडी सहयोगी राष्ट्रहरूलाई आर्थिक र अन्य माध्यमबाट क्षति पुर्याइरहेको छ। यता संयुक्त अरब इमिरेट्सले अमेरिकालाई आफ्नो जमिनबाट इरानमाथि हमला गर्न नदिने भएको छ। युएईकी विदेश राज्यमन्त्री लाना नुसैबेहले पत्रकारसँग कुरा गर्दै अमेरिकालाई आफ्नो देशको जमिन र आकाशको प्रयोग गर्न भने अनुमति नदिने बताएकी हुन्। उनले इरानले गरेको आक्रमणको भने आफ्नो देशले आत्मरक्षाका लागि आवश्यकता कदम चाल्ने बताइन्। युएईका अमेरिकन बेसहरूलाई लक्षित गर्दै इरानले आक्रमण गरिरहेको छ। अमेरिकी सेनाको KC-135 इन्धन भर्ने विमान पश्चिमी इराकमा दुर्घटनाग्रस्त भएको छ। अमेरिकी सेनाले यसको पुष्टि गरेको छ। अमेरिकी केन्द्रीय कमान्डले विमान दुर्घटना इराकी हवाई क्षेत्रमा भएको बताएको छ, तर छिमेकी इरानबाट कति टाढा भएको हो भन्ने कुरा स्पष्ट छैन। विमानमा कतिजना सवार थिए भन्ने बारे अहिलेसम्म कुनै जानकारी आइसकेको छैन। उक्त इन्धन भर्ने ट्याङ्कर विमानले युद्धमा महत्वपूर्ण भूमिका खेल्छ, जसले लडाकु जेट र बम वर्षक विमानलाई आकाशमै इन्धन भर्छ र लामो दूरी उडान गर्न र लड्न सक्षम बनाउँछ। विमान दुर्घटनाबारे विस्तृत जानकारी प्राप्त भइसकेको छैन। इरानसँग युद्ध भइरहेका बेला अमेरिकी सैन्य विमान दुर्घटना भएको हो। अर्कोतर्फ अमेरिकी नौसेनाले दिएको जानकारी अनुसार लाल सागरमा तैनात विमानवाहक जहाज युएसएस जेराल्ड आर फोर्डको मुख्य लुगा धुने ठाउँमा आगलागी हुँदा दुईजना नौसैनिक घाइते भएका छन्। मार्च 12मा युएसएस जेराल्ड आर फोर्डको मुख्य लुगा धुने ठाउँबाट आगलागी सुरु भएको थियो। अमेरिकी नौसेना केन्द्रीय कमान्डले सामाजिक सञ्जालमा पोस्ट गर्दै यसबारे जानकारी गराएको छ। उक्त पोस्टका अनुसार यो आगलागी कुनै युद्ध वा आक्रमणसँग सम्बन्धित थिएन र यसलाई पूर्ण रूपमा नियन्त्रणमा लिइसकिएको छ। कमान्डले पानी जहाजको प्रोपल्सन प्लान्टमा इन्जिन प्रणालीमा कुनै क्षति नपुगेको र यो विमानवाहक पोत पूर्ण रूपमा सञ्चालनमा रहेको बताएको छ। घाइते दुई नौसैनिकहरूको अवस्था स्थिर रहेको र उनीहरूको ज्यानलाई कुनै खतरा नरहेको बताइएको छ। उनीहरूले हाल स्वास्थ्य उपचार गराइरहेका र यस विषयमा थप जानकारी प्राप्त भएपछि सार्वजनिक गरिने कमान्डले जनाएको छ। फोर्ड क्यारियर स्ट्राइक ग्रुपले आफ्नो पछिल्लो मिसन जुन 24मा अमेरिकाको भर्जिनिया राज्यबाट सुरु गरेको थियो। सुरुमा अमेरिकी युरोपेली कमान्ड क्षेत्रमा खटिएको यो टोली पछि लागौषध विरोधी अभियानका लागि ल्याटिन अमेरिका र त्यसपछि इरानसँगको तनाव बढेपछि मध्यपूर्वमा खटिएको थियो। अमेरिकी अनलाइन मिडिया नेभी टाइम्सको रिपोर्ट अनुसार सोमबारसम्म यो पानी जहाज लगातार 261 दिनदेखि समुद्रमा छ। नौसेना कार्य सञ्चालनका उपप्रमुख जेम्स किल्बीले मार्च 4मा सांसदहरूलाई बताएअनुसार यो मिसन 11 महिनासम्म लम्बिन सक्छ, जुन अमेरिकी नौसेनाको इतिहासमै समुद्रमा बिताएको सबैभन्दा लामो समयको नजिक हुनेछ। इरान विरुद्ध सञ्चालन गरिरहेको अपरेसन एपिक फ्युरी अन्तर्गत हालसम्म करिब 6000 लक्ष्यमा आक्रमण गरिएको अमेरिकाले जनाएको छ। यो तथ्याङ्क अमेरिकी सेनाको केन्द्रीय कमान्ड सेन्टकमले सार्वजनिक गरेको हो। उक्त कमान्डका अनुसार आक्रमणका क्रममा इरानका करिब 60वटा जहाज र 30वटा माइन्स बिछ्याउने जहाज क्षति पुर्याइएको वा नष्ट गरिएको छ। यसका अतिरिक्त अमेरिकी आक्रमणको निशानामा सैन्य कमान्ड केन्द्र, हतियार उत्पादन गर्ने कारखाना, ब्यालिस्टिक मिसाइल साइट, पनडुब्बी तथा हवाई प्रतिरक्षा प्रणालीमाथि पनि प्रहार भएको छ। यसैबीच अमेरिकी सञ्चार माध्यमहरूले सुरुवाती हवाई आक्रमणका क्रममा इरानको एक विद्यालयमा बम खसेको हुन सक्ने आशंका गरिएको बताएका छन्। प्रारम्भिक अनुसन्धानमा अमेरिकी सेनाको आक्रमणबाट अन्जानमा विद्यालयमा क्षति पुगेको हुन सक्ने संकेत देखिए पनि अन्तिम निष्कर्ष भने अझै नआएको बताइएको छ। अब इरानी आक्रमणमा फ्रान्सेली मारिएको खबर। इराकको एरबिल क्षेत्रमा भएको ड्रोन आक्रमणमा एक फ्रान्सेली सैनिकको मृत्यु भएको छ भने केही सैनिक घाइते भएका छन्। यो जानकारी फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनले दिएका हुन्। म्याक्रोनका अनुसार मारिने सैनिक chief warrant officer Arnaud Frion हुन्। इरानसँगको युद्ध सुरु भएपछि फ्रान्सेली सेनाको यो पहिलो मृत्यु भएको बताइएको छ। राष्ट्रपति म्याक्रोनले सामाजिक सञ्जाल मार्फत मृतक सैनिकप्रति श्रद्धाञ्जली व्यक्त गर्दै उनका परिवार र सहकर्मी सैनिकप्रति राष्ट्रको सहानुभूति र ऐक्यबद्धता रहेको बताएका छन्। साथै आक्रमणमा घाइते भएका अन्य सैनिकहरूको उपचार भइरहेको पनि उनले जानकारी दिएका छन्। इराकमा फ्रान्सेली सैनिकहरूको उपस्थिति आतंकवाद विरुद्धको अभियान अन्तर्गत रहेको उक्त आक्रमणको म्याक्रोनले कडा शब्दमा निन्दा गरेका छन्। अर्कोतर्फ पश्चिम एसियामा जारी तनावका बीच दुबईमा इरानी क्षेप्यास्त्रको भिडियो खिचेको आरोपमा 60 वर्षीय एक बेलायती पर्यटक पक्राउ परेका छन्। युएईको कडा साइबर अपराध कानून अन्तर्गत उनलाई हिरासतमा लिएको हो। युएईको सार्वजनिक सुरक्षामा खलल पुर्याउने खालका सामग्री प्रकाशन वा सेयर गर्न निषेध गर्ने कानून उल्लङ्घन गरेको भन्दै ती पर्यटकलाई नियन्त्रणमा लिएको डिटेन्ड इन दुबई नामक संस्थाले जनाएको छ। सो संस्थाका अनुसार हालैका क्षेप्यास्त्र आक्रमणसँग सम्बन्धित भिडियो र सामाजिक सञ्जाल पोस्टका कारण उक्त व्यक्तिसहित 21 जनालाई साइबर अपराधको मुद्दा चलाइएको छ। प्रहरीले ती बेलायती नागरिकको मोबाइलमा दुबईमा भएको इरानी क्षेप्यास्त्र प्रहारको भिडियो फेला पारेको बताइएको छ। युएईकी राज्यमन्त्री लाना नुसेबेहले यस घटनाबारे जानकारी रहेको बताउँदै कानून उल्लङ्घनका केही घटना भएको स्वीकार गरेकी छन्। यता मानव अधिकारवादी संस्थाहरूले भने युएईले पर्यटन र सुरक्षाको भ्रम कायम राख्न अभिव्यक्ति स्वतन्त्रतामाथि अंकुश लगाएको आरोप लगाएका छन्। अन्तर्राष्ट्रिय समुद्री संगठन आईएमओले मध्यपूर्व र विशेष गरी स्ट्रेट अफ हर्मुजमा जहाजको खतराबारे छलफल गर्न अर्को हप्ता विशेष सत्र बोलाउने जानकारी गराएको छ। मार्च 18 देखि 19मा लन्डन स्थित आईएमओको मुख्यालयमा हुने बैठकमा यसका 40 सदस्यमध्ये 6 सदस्य बेलायत, इजिप्ट, फ्रान्स, मोरक्को, कतार र संयुक्त अरब इमिरेट्स युएईले अनुरोध गरेका थिए। यो बैठकको आह्वान विश्वव्यापी ऊर्जा आपूर्तिको अवरोधले ऊर्जाको मूल्यहरू बढाउने प्रक्षेपण बीच आएको हो। स्ट्रेट अफ हर्मुजबाट विश्वव्यापी कच्चा तेलको 5 भागको 1 भाग आपूर्ति हुन्छ। इरानको जवाफी आक्रमणले स्ट्रेट अफ हर्मुज भएर आवजावत गर्ने कार्गो जहाज र यसका खाडी छिमेकीहरू विरुद्ध प्रभाव पारेपछि विश्व बजारमा इन्धनको मूल्य वृद्धि हुनुका साथै आपूर्तिको अभाव हुने देखिएको छ। इराकमा दुई तेल ट्याङ्करहरूमा भएको आक्रमणमा कम्तीमा एक चालक दलका सदस्यको मृत्यु भएको थियो भने एक मालवाहक जहाजमा छर्रा लागेर आगलागी भएको थियो। इरानका नयाँ सर्वोच्च नेताले बिहिबार स्ट्रेट अफ हर्मुज बन्द गर्न आदेश दिएका छन् भने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कच्चा तेलको मूल्यभन्दा इस्लामिक गणतन्त्रको दुष्ट साम्राज्य रोक्नु महत्त्वपूर्ण भएको बताएका छन्। तेलको मूल्य बिहिबार $100 भन्दा माथि पुग्दा सम्बन्धित वस्तुको बजारले घाटा बेहोरेको छ। इरानका सरकारी सञ्चार माध्यमहरू फार्स न्युज एजेन्सी र नूर न्युजले इरानका दिवंगत पूर्व सर्वोच्च नेता आयतोल्ला अली खामेनीकी पत्नीको मृत्यु भएको भनिएका समाचारको खण्डन गरेका छन्। यसअघि अमेरिका र इजरायलले इरानमा गरेको आक्रमणका क्रममा लागेको चोटका कारण उनको मृत्यु भएको खबर सार्वजनिक भएको थियो। इरानका दोस्रो सर्वोच्च नेता खामेनीको गत फेब्रुअरी 28मा तेहरान स्थित उनको निवासमा अमेरिका र इजरायलको संयुक्त हवाई आक्रमणमा परी मृत्यु भएको थियो। फार्सले बाघेर जादेहको मृत्युबारेका सुरुवाती रिपोर्टहरू गलत भएको र नेताको हत्यापछि फैलिएको भ्रामक जानकारीलाई सच्याउन खोजेको बताएको छ। इरानको सर्वोच्च राष्ट्रिय सुरक्षा परिषदसँग सम्बद्ध नूर न्युजले भनेको छ, शहीद क्रान्तिकारी नेताकी पत्नी जीवित हुनुहुन्छ र उनको शहादतको बारेमा प्रकाशित सुरुवाती समाचार गलत थियो। यी सञ्चार माध्यमहरूले उनको स्वास्थ्य अवस्थाबारे थप विवरण दिएका छैनन्। अघिल्ला रिपोर्टहरूसँग किन बाजियो भन्ने बारे पनि स्पष्ट पारेका छैनन्। सीएनएनले स्वतन्त्र रूपमा यी रिपोर्टहरूको पुष्टि गर्न नसकेको बताएको छ। यस महिनाको सुरुमा अन्य इरानी सञ्चार माध्यमहरूले बागेर जादेहको सोही आक्रमणमा लागेको चोटका कारण मृत्यु भएको रिपोर्ट गरेका थिए। अर्ध सरकारी इरानी स्टुडेन्ट्स न्युज एजेन्सीले आक्रमणपछि उनी कोमामा रहेको र पछि उनको मृत्यु भएको रिपोर्ट गरेको थियो। यता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानका नयाँ सर्वोच्च नेता मोज्तबा खामेनी जीवित रहेको तर गम्भीर घाइते भएको दावी गरेका छन्। फक्स न्युजसँगको एक अन्तर्वार्तामा ट्रम्पले यस्तो बताएका हुन्। यसअघि बेलायती पत्रिका द सनको एक रिपोर्टले फेब्रुअरी 28मा भएको आक्रमणमा मोज्तबा खामेनी गम्भीर घाइते भएको दावी गरेको थियो। रिपोर्टका अनुसार उनलाई यति गम्भीर चोट लागेको थियो कि उनको एउटा खुट्टा काट्नु परेको थियो। उनको पेटमा पनि गम्भीर चोट लागेको थियो। रिपोर्टमा उनी कोमामा रहेको र तेहरानमा कडा सुरक्षा व्यवस्थामा उपचार भइरहेको पनि उल्लेख गरिएको छ। इरानी अधिकारीहरूले आक्रमणमा मोज्तबा घाइते भएको, सुरक्षित रहेको र बिस्तारै निको हुँदै गरेको बताएका छन्। यसअघि बिहिबार इरानी सरकारी टिभीले सर्वोच्च नेता मोज्तबाको एक वक्तव्य पनि प्रसारण गरेको थियो। यो वक्तव्य खामेनी आफैले नभई एक समाचार प्रस्तोताले पढेका थिए। त्यसमा इरानले युद्धमा मारिएकाहरूको बदला लिने र अमेरिकाले आफ्नो सैन्य अड्डा बन्द नगरेमा आक्रमण जारी रहने उल्लेख गरिएको थियो। उता इरानका नवनियुक्त सर्वोच्च नेता आयतोला मोज्तबा खामेनीले हर्मुजको जलडमरू मध्य बन्द रहिरहने घोषणा गरेका छन्। सर्वोच्च नेताका रूपमा नियुक्त भएपछि आफ्नो पहिलो सन्देश जारी गर्दै आयतोला मोज्तबा खामेनीले इरानका दुश्मनलाई दबाब दिनका लागि हर्मुज जलडमरू मध्य बन्द रहिरहने घोषणा गरेका हुन्। आफ्नो सन्देशमा उनले अमेरिकालाई पश्चिम एसिया क्षेत्रमा रहेका आफ्ना सैन्य अखडा तत्काल बन्द गर्न समेत चेतावनी दिएका छन्, नत्र इरानले ती अखडामा आक्रमण गर्ने उनको भनाइ छ। उनले इरानले आफ्ना छिमेकीसँग सम्बन्ध सुधार गर्नुपर्नेमा पनि जोड दिएका छन्। उनले आफ्ना सबै छिमेकी मुलुकसँग इरानले मित्रता चाहे पनि ती मुलुकमा रहेका अमेरिकी सैन्य अखडामा आक्रमणलाई निरन्तरता दिने उल्लेख गरेका छन्। राष्ट्रिय एकतालाई मजबुत बनाउन आग्रह गर्दै सर्वोच्च नेता खामेनीले आफ्नो देशका लागि ज्यान दिने शहीदको रगतको बदला लिने दृढता व्यक्त गरेका छन्।
उनले सन्देशमा आफ्नो देशको सेनालाई धन्यवाद समेत दिएका छन्। उनले दबाव र आक्रमणका बेला इरानलाई जोगाएर सेनाले उत्कृष्ट कार्य गरेको बताएका छन्। सन्देशमा उनले इराक र यमनमा रहेका लडाकु समूहहरू पनि यस युद्धमा सहभागी हुने घोषणा गरे। उनले पछिल्लो युद्धका क्रममा क्षति भएकाहरूलाई मुआवजा दिइनुपर्ने माग पनि अघि सारेका छन्। इरानको इस्लामिक रेभोल्युसनरी गार्ड कर्प्सले इरानको ऊर्जा पूर्वाधार र बन्दरगाहहरूमा आक्रमण गरिए उसले यस क्षेत्रको तेल र ग्यासमा आगो लगाइदिने चेतावनी दिएको छ। हामी आक्रमणकारी सरकार र उसका सबै सहयोगीहरूलाई इरानको ऊर्जा पूर्वाधार र बन्दरगाहहरूमाथि हुने सामान्य आक्रमणको पनि हाम्रो तर्फबाट कडा र विनाशकारी जवाफ दिइने चेतावनी दिन्छौं। आधिकारिक इस्लामिक रिपब्लिक अफ इरान ब्रोडकास्टिङले उद्धृत गरेको इस्लामिक रेभोल्युसनरी गार्ड कर्प्सको विज्ञप्तिमा उल्लेख छ। इरानका उच्च सुरक्षा अधिकारी अली लारिजानीले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको गम्भीर गलत बुझाइका लागि पछुतो नभएसम्म इरान पछि नहट्ने बताएका छन्। ट्रम्पले मूल्य चुकाउनुपर्छ भन्ने ह्यासट्यागका साथ टिप्पणी गर्दै लारिजानीले अमेरिकाले यो युद्ध चाँडै जित्छ भन्ने धारणालाई खारेज गरिदिएका छन्। अब रुसी तेल खरिद गर्न अमेरिकाले अनुमति दिएको खबर। अमेरिकाले विश्वभरका देशहरूलाई रुसी तेल खरिद गर्न 30 दिनको अस्थायी छुट दिएको छ। अमेरिका, इजरायल र इरान बीचको जारी युद्धले विश्वव्यापी तेल आपूर्तिलाई असर गरेपछि अमेरिकाले यस्तो निर्णय लिएको हो। अमेरिकी अर्थमन्त्री स्कट बेसेन्टका अनुसार यो अनुमति पहिले नै जहाजहरूमा लोड गरिएको र समुद्रमा अड्किएको रुसी तेलमा मात्र लागू हुन्छ। यस छुट अन्तर्गत देशहरूले सीमित मात्रामा रुसी तेल खरिद गर्न सक्नेछन्। अमेरिकाले यसले बजारमा तेल आपूर्ति बढाउने र मूल्य नियन्त्रण गर्न मद्दत गर्ने बताएको छ। युद्धले गर्दा कच्चा तेलको मूल्य प्रति ब्यारल $100 भन्दा माथि पुगेको छ। यो अगस्त 2022 पछिको सबैभन्दा धेरै बढेको हो। युद्धले विश्वव्यापी तेल बजारमा चिन्ता बढाएको छ। मध्यपूर्वमा चर्किएको युद्धले विश्व ऊर्जा बजारमा अस्थिरता बढिरहेका बेला चीनले आफ्नो ऊर्जा सुरक्षालाई प्राथमिकता दिँदै परिष्कृत तेल उत्पादनको निर्यातमा कडाई गरेको समाचार सार्वजनिक भएको छ। ब्लुमबर्ग न्युजका अनुसार बेजिङले पेट्रोल, डिजल र जेट इन्धन जस्ता रिफाइन्ड तेल उत्पादनको विदेश पठाउने प्रक्रिया सीमित बनाउन थालेको छ। विश्वको दोस्रो ठूलो अर्थतन्त्र मानिने चीन कच्चा तेलको सबैभन्दा ठूलो आयातकर्ता मध्ये एक हो। चीनका विशाल रिफाइनरी उद्योगले मुख्यतया घरेलु बजारलाई आपूर्ति गर्ने भए पनि उसले पेट्रोल, डिजल र जेट इन्धन जस्ता परिष्कृत तेल उत्पादन विदेश पनि पठाउँदै आएको छ। आधिकारिक भन्सार तथ्याङ्क अनुसार गत वर्ष चीनले करिब 5 करोड 80 लाख टन रिफाइन्ड तेल उत्पादन निर्यात गरेको थियो। तर मध्यपूर्वमा बढ्दो युद्ध तनावका कारण अहिले चिनिया तेल रिफाइनरीहरूले पहिले नै सहमति भएका केही निर्यात कार्गोहरू रद्द गर्न थालेका छन्। ब्लुमबर्ग न्युजले यस विषयमा जानकारी राख्ने तर पहिचान नखुलाइएका स्रोतहरूलाई उद्धृत गर्दै यस्तो जानकारी दिएको हो। रिपोर्ट अनुसार पछिल्लो निर्देशन अघिल्लो हप्ता दिएको मार्गनिर्देशन भन्दा अझ कडा मानिएको छ। त्यसबेला ढुवानी अस्थायी रूपमा रोक्ने सल्लाह दिएको भए पनि त्यसलाई अनिवार्य निर्देशनको रूपमा बुझिएको थिएन। इरानमा अमेरिका र इजरायलबीच सुरु भएको युद्धपछि विश्व ऊर्जा बजार निकै अस्थिर बनेको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य बिहिबार प्रति ब्यारल 100 अमेरिकी डलर भन्दा माथि पुगेको छ। खाडी क्षेत्रका केही राज्यमा तेहरानले गरेको आक्रमणका कारण ऊर्जा आपूर्ति अवरुद्ध हुने चिन्ता बढेको छ। यस अवस्थालाई ध्यानमा राख्दै अन्तर्राष्ट्रिय ऊर्जा एजेन्सीले रणनीतिक भण्डारबाट कच्चा तेल ठूलो परिमाणमा बजारमा ल्याउने घोषणा गरेको थियो। तर चीन उक्त एजेन्सीको पूर्ण सदस्य नभएकाले संयुक्त रूपमा गरिएको त्यस्तो निर्णयमा सहभागी हुन बाध्य छैन। अब रुसको आणविक शक्ति प्रदर्शनको खबर। रुसको नर्दर्न फ्लिटले आफ्नो अत्याधुनिक आणविक शक्ति सञ्चालित पनडुब्बी कजानबाट क्रुज मिसाइलको सफल परीक्षण गरेको छ। बिहिबार आयोजित एक योजनाबद्ध युद्ध प्रशिक्षण अभ्यासका क्रममा कजानले पानीमुनिबाट ओनिक्स क्रुज मिसाइल प्रहार गरी 300 किलोमिटर टाढा रहेको समुद्री लक्ष्यलाई सफलतापूर्वक भेद्न सफल भएको हो। बेरेन्ट्स सागरबाट गरिएको यो प्रक्षेपणले रुसी नौसेनाको सैन्य तयारी र मारक क्षमतालाई पुनः पुष्टि गरेको छ। फ्लिटको प्रेस सेवाका अनुसार वस्तुगत अनुगमनबाट मिसाइलको वारहेडले दुश्मनको जहाजको संकेत दिने लक्ष्यमा सटिक प्रहार गरेको प्रमाणित भएको छ। यस अभ्यासलाई सुरक्षित बनाउन र प्राविधिक सहयोग पुर्याउन फ्लिटका अन्य सतह जहाजहरू र नौसेनाका उड्डयन इकाइहरू समेत परिचालन गरिएका थिए। पनडुब्बी कजान चौथो पुस्ताको आणविक शक्ति सञ्चालित पनडुब्बीको एक परिष्कृत संस्करण हो, जसलाई विशेष गरी कम आवाज निकाल्ने स्टेल्थ प्रविधिमा आधारित रहेर डिजाइन गरिएको छ। यो पनडुब्बी जमिन, समुद्रको सतह र पानीमुनि रहेका जुनसुकै लक्ष्यमा लामो दूरीबाट सटिक प्रहार गर्न सक्ने अत्याधुनिक हतियारहरूले सुसज्जित छ। रुसको सेभेरोडविन्स्क स्थित सेभमास सिपयार्डमा सन् 2009 देखि निर्माण सुरु गरिएको यो पनडुब्बीलाई सन् 2021मा मात्र रुसी नौसेनामा औपचारिक रूपमा सहभागी गराइएको थियो।
अब अफ्रिकातर्फ लागौं। सुडान र चाडको सीमास्थित अद्रे नाकामा भएको शक्तिशाली ड्रोन आक्रमणमा 5 महिलासहित 13 जना सर्वसाधारणको ज्यान गएको छ। अल जुनैना आपतकालीन कक्षको समन्वय परिषदका अनुसार ड्रोनले नाकालाई लक्षित गरी 4वटा मिसाइल प्रहार गरेको थियो। आक्रमणमा परी अन्य 5 जना गम्भीर घाइते भएका छन्। यो आक्रमणले सीमा क्षेत्रमा रहेको इन्धन बजारलाई पूर्ण रूपमा ध्वस्त पारेको छ। मिसाइल प्रहारबाट त्यहाँ पार्किङ गरी राखिएका नागरिकका सवारी साधनहरूमा ठूलो क्षति पुग्नुका साथै ठूलो परिमाणमा रहेको खाद्यान्न आपूर्ति समेत जलेर नष्ट भएको परिषदले जनाएको छ। मारिने सबै व्यक्तिहरू साना व्यापारीहरू हुन्, जसले दैनिक जीविकोपार्जनका लागि चाडको अद्रे शहरबाट परम्परागत गाडामा इन्धन र खाद्यान्न ओसार पसार गर्ने गर्दथे। द्वन्द्वग्रस्त यस क्षेत्रमा भएको पछिल्लो हिंसाले मानवीय संकट थप गहिरिएको छ। अफगानिस्तानको तालिबान नेतृत्वको सरकारले आज बिहान पाकिस्तानमाथि राजधानी काबुल र दक्षिणी प्रान्त कान्दाहारमा रातभर गरिएको हवाई आक्रमणमा सर्वसाधारणका घरहरूलाई लक्षित गरेको आरोप लगाउँदै कम्तीमा 4 जना नागरिक मारिएको जनाएको छ। दुई छिमेकी मुलुकबीच जारी सैन्य तनाव तेस्रो हप्तामा प्रवेश गरेका बेला यस्तो आरोप सार्वजनिक भएको हो। सरकारी प्रवक्ता जबीउल्लाह मुजाहिदले सामाजिक सञ्जाल एक्स मार्फत पाकिस्तानका विमानहरूले कान्दाहार विमानस्थल नजिक रहेको निजी एयरलाइन्स काम एयरसँग सम्बन्धित इन्धन डिपोमा पनि प्रहार गरेको जानकारी दिए। उनका अनुसार उक्त डिपोबाट नागरिक विमानका साथै संयुक्त राष्ट्रसंघका उडानहरूलाई समेत इन्धन आपूर्ति हुँदै आएको थियो। यस घटनाबारे पाकिस्तान सरकार वा सेनाले तत्काल कुनै औपचारिक प्रतिक्रिया दिएका छैनन्। पछिल्ला हप्ताहरूमा पाकिस्तान र अफगानिस्तानबीच सैन्य तनाव तीव्र बनेको छ। फेब्रुअरीको अन्त्यदेखि दुवै पक्षले एकअर्काका सैन्य प्रतिष्ठानलाई लक्षित गरी आक्रमण गर्दै आएका छन्। काबुलले सीमा क्षेत्रमा भएको पाकिस्तानी आक्रमणको जवाब स्वरूप आफ्ना बलहरूले पाकिस्तानी चौकीहरूमा प्रहार गरेको बताउँदै आएको छ। यता पाकिस्तानले भने आफ्ना कारबाहीहरू पाकिस्तानी तालिबान र सीमावर्ती क्षेत्रमा सक्रिय उनीहरूको समर्थन सञ्जाललाई लक्षित गरी गरिएको दावी गर्दै आएको छ। अफगानिस्तानले भने त्यस्तो समूहलाई औपचारिक रूपमा मान्यता दिएको छैन। वर्ल्ड न्युजमा अब इजरायलको खबर। इजरायलको सैन्य अदालतले गाजाका एक प्यालेस्टाइनी कैदीमाथि गम्भीर यौन दुर्व्यवहार गरेको आरोप लागेका 5 सैनिक विरुद्धका सबै मुद्दा खारेज गरिदिएको छ। सन् 2024 जुलाईमा सडे तेइमान सैन्य जेलमा भएको उक्त घटनामा संलग्न भनिएका सैनिकहरूलाई सैन्य कानूनका वरिष्ठ अधिकारीले सफाई दिएका हुन्। यो घटनाको एउटा भिडियो फुटेज सार्वजनिक भएपछि अन्तर्राष्ट्रिय स्तरमा इजरायली सेनाको आलोचना भएको थियो। सीसीटीभी फुटेजमा सैनिकहरूले ती कैदीलाई घेरेर कुटपिट गरेको र यौनाङ्गमा धारिलो वस्तुले प्रहार गरेको देखिएको थियो, जसका कारण ती कैदीको आन्द्रामा गम्भीर चोट लागेको थियो र उनलाई अस्पताल भर्ना गर्नु परेको थियो। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले यो निर्णयको स्वागत गर्दै आफ्ना नायक योद्धाहरूलाई फसाउन खोजिएको भन्दै यसलाई झुटो आरोपको अन्त्य बताएका छन्। इजरायली सेनाले प्रमाणहरूको जटिलता र अनुसन्धानका क्रममा केही वरिष्ठ अधिकारीहरूको कमजोरीका कारण निष्पक्ष सुनवाई हुन नसक्ने भन्दै मुद्दा फिर्ता लिएको तर्क गरेको छ। यसअघि यो घटनाको भिडियो चुहाएको आरोपमा इजरायलका प्रमुख सैन्य वकिलले राजीनामा समेत दिनु परेको थियो। यद्यपि मानवाधिकारवादी संस्थाहरूले भने यो निर्णयलाई अपराधीलाई उन्मुक्ति दिने र इजरायली जेलमा हुने व्यवस्थित यातनालाई लुकाउने प्रयासका रूपमा लिएका छन्। अब अमेरिकामा भएको गोलीकाण्डको खबर। अमेरिकाको भर्जिनिया स्थित ओल्ड डोमिनियन युनिभर्सिटीमा भएको गोलीकाण्डमा एकजनाको मृत्यु भएको छ भने दुईजना घाइते भएका छन्। बिहिबार भएको यस घटनालाई एफबीआईले आतंकवादी कार्यको रूपमा अनुसन्धान गरिरहेको छ। आक्रमणमा संलग्न संदिग्ध बन्दुकधारी मोहम्मद बेल जालोको पनि मृत्यु भएको छ। आक्रमणकारी जालो भर्जिनिया नेसनल गार्डका पूर्व सदस्य हुन्, जो यसअघि इस्लामिक स्टेट आइएसलाई सहयोग गर्ने प्रयासमा जेल परिसकेका व्यक्ति हुन्। विश्वविद्यालयको बिजनेस स्कुल भवन कन्स्ट्यान्ट हलको कक्षा कोठामा पसेर जालोले अन्धाधुन्द गोली चलाउन थालेका थिए। उनी कक्षा कोठामा पस्ने बित्तिकै यो सैन्य नेतृत्व तालिम कक्षा हो कि होइन भनेर सोधेका थिए र सकारात्मक उत्तर पाउने बित्तिकै गोली चलाएका थिए। घटनास्थलमा रहेका केही साहसी विद्यार्थीहरूले बन्दुकधारीलाई नियन्त्रणमा लिने क्रममा उनको मृत्यु भएको एफबीआईले जनाएको छ। विद्यार्थीहरूले उनलाई नियन्त्रणमा लिएर थप क्षति हुनबाट जोगाएको र सो क्रममा कुनै गोली प्रहार नगरी उनलाई निस्तेज पारेको अधिकारीहरूको भनाइ छ। आक्रमणमा परी घाइते भएका 3 जना मध्ये कक्षा सञ्चालक रहेका एक अवकाश प्राप्त सैन्य अधिकारीको अस्पतालमा उपचारको क्रममा मृत्यु भएको छ। आक्रमणकारीले गोली चलाउनु अघि अल्लाह अकबर भन्दै नारा लगाएको र उनको पुरानो आपराधिक पृष्ठभूमि भएका कारण यसलाई आतंकवादको श्रेणीमा राखिएको हो। जालो सन् 2017मा आतंककारी समूहलाई सहयोग गरेको आरोपमा जेल परेका थिए र सन् 2024मा मात्रै रिहा भएका थिए। तेहरानको एंगेलाब स्क्वायरमा संयुक्त अमेरिकी इजरायली आक्रमणमा मारिएका वरिष्ठ इरानी सैन्य कमान्डर र नागरिकहरूको अन्त्येष्टि जुलुसका लागि हजारौं इरानीहरू भेला भएका छन्। मानिसहरूले इरानको राष्ट्रिय झण्डा फहराएका थिए र नयाँ सर्वोच्च नेता मोस्तफा खामेनी र गत महिनाको अन्त्यमा संयुक्त अमेरिकी इजरायली आक्रमणमा मारिएका दिवंगत सर्वोच्च नेता अली खामेनीका तस्विरहरू बोकेका थिए। उनीहरूले नयाँ नेताप्रति वफादारीको शपथ खाँदै र समर्थन पुनः पुष्टि गर्दै र इरान विरुद्ध अमेरिकी र इजरायली अपराधको निन्दा गर्दै नारा लगाएका थिए। यस कार्यक्रममा धेरै उच्च पदस्थ इरानी अधिकारीहरू पनि उपस्थित थिए। इरानी सशस्त्र बलका chief of staff Abdul Rahim Mousavi, Islamic Revolutionary Guard कर्प्सका प्रमुख कमान्डर मोहम्मद पाकपुर, रक्षा परिषदका सचिव अली शामखानी र रक्षा मन्त्री अजिज नासिर जादेह लगायतका सैन्य कमान्डरहरूको शव एङ्गलाभ स्क्वायरबाट दक्षिण तेहरानमा रहेको उनीहरूको चिहानमा लगिएको अर्ध आधिकारिक तस्मिन समाचार एजेन्सीले जनाएका छन्। फेब्रुअरी 28मा इजरायल र संयुक्त राज्य अमेरिकाले तेहरान र अन्य धेरै इरानी सहरहरूमा संयुक्त आक्रमण गरेका थिए, जसमा इरानका तत्कालीन सर्वोच्च नेता अली खामेनीका साथै वरिष्ठ सैन्य कमान्डर र नागरिकहरू मारिएका थिए। इजरायली सेनाले बेरुतमा हिजबुल्लाका लक्ष्यहरूलाई लक्षित गर्दै नयाँ श्रृङ्खलाको हवाई आक्रमण सुरु गरेको घोषणा गरेको छ। आक्रमण अघि बाचौरा र जकाक अल ब्लाट क्षेत्रका निश्चित भवनहरू खाली गर्न बासिन्दाहरूलाई आग्रह गर्दै चेतावनी जारी गरिएको थियो। पछिल्लो क्षेत्रमा लक्षित भवनमा अल कर्ड अल हसनको शाखा रहेको छ, जसलाई इजरायलले हिजबुल्लाले हतियार खरिद गर्न र आफ्ना लडाकुहरूलाई भुक्तानी गर्न वित्तीय शाखाको रूपमा प्रयोग गर्ने दावी गरेको छ। चेतावनी र त्यसपछिका आक्रमणहरूले बासिन्दाहरू र विस्थापित परिवारहरूमा त्रास पैदा गरेको छ, जो पहिलेको इजरायली आक्रमणबाट भागेर मध्य बेरुतमा शरण लिएका थिए। यसैबीच लेबननको जनस्वास्थ्य मन्त्रालयले बिहिबार रिपोर्ट गरे अनुसार मार्च 2 यता लेबननमा इजरायली आक्रमणबाट मृत्यु हुनेको संख्या 687 पुगेको छ भने 1774 जना घाइते भएका छन्। मन्त्रालयले मारिएका प्यारामेडिकहरूको संख्या 18 पुगेको र 45 जना घाइते भएको बताएको छ। लेबननी प्रधानमन्त्री नवाफ सलामले सरकारले चलिरहेको युद्ध रोक्न र विस्थापित बासिन्दाहरूको सुरक्षित फिर्ती सुनिश्चित गर्ने काम गरिरहेको बताएका छन्। बहराइनको आन्तरिक मन्त्रालयले मुहारक गभर्नोरेट स्थित एक औद्योगिक क्षेत्रमा रहेका इन्धन भण्डारण ट्याङ्कहरूलाई लक्षित गरी इरानले आक्रमण गरेको पुष्टि गरेको छ। उक्त आक्रमणपछि त्यस क्षेत्रका इन्धन ट्याङ्कहरूमा भीषण आगलागी भएको र आकाशमा धुवाको ठूलो मुस्लो देखिएको छ। बहराइनको गृह मन्त्रालयका अनुसार इरानबाट प्रहार गरिएका क्षेप्यास्त्रहरूको मुहारक गभर्नोरेटको इन्धन सुविधा केन्द्रलाई निशाना बनाएका थिए। घटना लगत्तै नागरिक सुरक्षा बलका टोलीहरू आगो निभाउन र स्थिति नियन्त्रणमा लिन परिचालन भएका थिए। मन्त्रालयले सावधानीका रूपमा अल हिद गलाली र सामाहिज क्षेत्रका बासिन्दाहरूलाई आगोबाट निस्कने धुवाका कारण स्वास्थ्यमा असर पर्न सक्ने भन्दै घरभित्रै बस्न र झ्याल ढोकाहरू बन्द गर्न आग्रह गरेको छ। पछिल्लो जानकारी अनुसार सुरक्षा निकायले आगोलाई नियन्त्रणमा लिएको छ र अहिले कुलिङ अपरेसन जारी रहेको छ। बहराइन रक्षा बलका अनुसार इरानी आक्रमण सुरु भए यता बहराइनले हालसम्म 114वटा ब्यालिस्टिक क्षेप्यास्त्र र 190वटा ड्रोनहरू सफलतापूर्वक बीचमै नष्ट गरिसकेको छ। अब इरानको पक्षमा खुलेको तुर्कीको खबर। इरानको क्षेत्रीय अखण्डतामाथि प्रश्न उठाउन नहुने तुर्कीका विदेश मन्त्री हाकान फिदानले बताएका छन्। साथै उनले इरानमा सत्ता परिवर्तनको प्रयास नगर्न चेतावनी समेत दिएका छन्। राजधानी अंकारामा भ्रमणमा रहेका जर्मन विदेश मन्त्री जोहान वाडेफुलसँगको संयुक्त पत्रकार सम्मेलनमा फिदानले यो युद्ध जतिसक्दो चाँडो रोकिनु पर्ने बताए। इरानको क्षेत्रीय अखण्डताको सम्बन्धमा कुनै समस्या हुनु हुँदैन र सत्ता परिवर्तन जस्ता लक्ष्यहरू राखिनु नहुने उनको भनाइ छ। यस क्षेत्र जतिसक्दो चाँडो सामान्य अवस्थामा फर्कनु पर्ने उनले बताए। फिदानले इरानका लागि विखण्डनकारी परिदृश्यहरू खडा गर्ने प्रयास भइरहेको भन्दै चेतावनी दिएका छन्। वर्ल्ड न्युजको अन्त्यमा फिफा विश्वकपमा इरानको सहभागिता सम्बन्धी खबर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरान विश्वकप खेल्न आउँदा आफ्नो जीवन र सुरक्षाको जिम्मा आफैले लिनुपर्ने बताएका छन्। ट्रम्पले बिहिबार इरानका लागि यस्तो सुझाव दिएका हुन्। उनले भने, इरान राष्ट्रिय फुटबल टोलीलाई विश्वकपमा स्वागत छ, तर मलाई लाग्दैन उनीहरूको जीवन र सुरक्षा यहाँ उचित हुनेछ। यसअघि ट्रम्पले फिफा प्रमुख जियानी इन्फान्टिनोसँग इरानी खेलाडीहरूलाई विश्वकपमा स्वागत गरिने बताएका थिए। सन् 2026मा हुने फिफा विश्वकप फुटबल अमेरिका, मेक्सिको र क्यानाडाले संयुक्त रूपमा आयोजना गर्दैछन्। वर्ल्ड न्युज आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।